तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी दालिम टारमा छौँ। दालिम युवा सङ्घद्वारा आयाेजना गरेको यो क्रिकेट फाइनलको आजको अन्तिम दिन अथवा चूडान्त खेलको यो तपाईँहरूलाई हामी आजका मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूलाई यसरी यो स्वागत जनाइरहेको तपाईँहरूलाई म यसरी यो रेकर्डेड प्रसारणमा यसरी देखाइरहेको छु। र आज मुख्य अतिथि 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापा, त्यसरी नै विशिष्ट अतिथिहरूमा गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 1 महासचिव काशीराम प्रधान, त्यसरी नै जीपी 1 का प्रधान निमा तामाङ, हामी ओमप्रकाश कार्की र कर्मदक्ष हामी यो शिशिर प्रधान हामी यसरी देखाइरहेका छौँ।
र समयलाई मध्यनजर राख्दै यो गेमको कार्यक्रम पनि चलिरहनेछ। तसर्थ हाम्रा आजका प्रमुख अतिथि, सभापति, विशेष अतिथि ग्राउन्डमा गएर हाम्रा आजको प्लेयर्सहरूसित परिचय साथ दिने हामी अनुरोध गर्दछौँ। साथै मञ्चमा रहनुभएका हाम्रा
र दालिम ग्राम पञ्चायतका प्रधान डेभिड विश्व, देपे विश्व अनि हामी यहाँ सरोज विश्व जीपी 1 का सदस्य हामी यहाँ देखाइरहेका छौँ।
गाउँका अति आदरणीय हाम्रा अभिभावकहरू पनि हामी समक्ष मञ्चमा हुनुहुन्छ। उहाँहरूलाई पनि ब्याज लगाएर स्वागत गरिदिने हाम्रा कमिटीका साथीहरूलाई अनुरोध गर्दछौँ।
तपाईँहरूलाई हामी यो
र समयलाई मध्यनजर राख्दै साथै हामीलाई मौसमले पनि साथ दिइरहेको छैन। आजको प्रमुख अतिथि, विशेष अतिथि साथै सभापतिलाई विशेष आजको हाम्रा खेलाडीहरूसित गएर परिचय साथ दिने हामी अनुरोध गर्दछौँ। साथै हाम्रा कमिटीका।
आज टस जितेर भोटेटारले ब्याटिङ गर्ने पक्षमा छ र आजका मुख्य अतिथि अनि विशिष्ट अतिथिहरू यसरी यहाँ परिचय साट्नको निम्ति आइसकेका छन्। हामी मुख्य अतिथि 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापा, हामी यहाँ यसरी नै जीपी 1 का प्रधान निमा तामाङ र दालिम ग्राम पञ्चायतका प्रधान डेभिड विश्व, त्यसरी नै हामी कर्मदक्ष शिशिर प्रधान र राजेन गुरुङ, जोन 1 का महासचिव काशीराम प्रधान, त्यसरी नै उपसभापति ओमप्रकाश कार्की। तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। यो परिचय साट्ने काम यसरी भइरहेको छ र विशेष आज भोटेटार बनाम यो कमिटी दालिम युवा सङ्घ तपाईँहरूलाई हामी यसरी यहाँ देखाइरहेका छौँ।
58 रन, 5 ओभर 3 58 रन रहेको छ।
हुनुहुन्छ दालिम युवा सङ्घका पदाधिकारीहरू, जसले जुन एउटा क्रिकेटको आयोजना गरेको थियो र आज चूडान्त खेल भइरहेको छ। तपाईँहरूलाई हामीले रेकर्डेड यो प्रसारण गर्दैछौँ। नेटवर्कको प्रब्लमले गर्दा यहाँ हामी समक्ष पदाधिकारीहरू हुनुहुन्छ, यहाँ पवनजी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहे। पवनजी स्वागत छ।
हजुर, धन्यवाद।
सुन्नुहोस् न, के चाहिँ सम्झेर तपाईँहरूले यो क्रिकेटको आयोजना गर्नुभएको?
यो विशेष गरी आजको यो क्रिकेटको हामीले टुर्नामेन्ट आयोजना गऱ्यौँ है, जसमा चाहिँ हामीले inter Gorubathan knockout cricket tournament भनेर एउटा नामाकरण गरेर यसलाई खेलाएको थियो, जसमा चाहिँ 43 नम्बर समष्टिको प्लेयर मात्रै भाग लिन सक्ने प्रकारको एउटा नियम बनाएको थियौँ हामीले, ताकि हामीले यहाँको आफ्नै स्थानीय जो स्पोर्ट्सलाई अलिकति प्रमोट गर्ने, साथै हाम्रा खेलाडीहरूलाई पनि प्रमोट गर्ने नि हामीले सोचेर चाहिँ सोच लिएर यो टुर्नामेन्ट गराएको। र हामीलाई विशेष गरी यो टुर्नामेन्ट गराउनको औचित्य चाहिँ के हो भने हाम्रोमा तपाईँहरूले नै प्रसारण गरिदिनु भएको भर्खरै हाम्रोमा गएको वर्षसम्म हामीलाई 2-3 वर्षसम्म हामीलाई ग्राउन्ड यहाँनिर एभाइलेबल थिएन। भन्नुको अर्थ हाम्रो यो काम जुन चाहिँ रिपेयरिङको कामले गर्दाखेरि चाहिँ त्यसलाई रिनोभेसनको कामले चलिरहेको थियो, चलिरहेको कारणले गर्दा हामीले यो गेम खेलाउन सकिरहेको थिएनौँ। र यसैपालि चाहिँ हाम्रो 2025 यस वर्षमै हाम्रा बीजीपीएम भारतीय गणतान्त्रिक मोर्चाका हाम्रा के भन्छ समष्टि जति पनि लिडर्सहरू हुनुहुन्छ उहाँहरूले मिली आफ्नो निजी खर्चले कुनै पनि सरकारी साधनको प्रयोग नगरी निजी खर्चले यो ग्राउन्डलाई क्लियर गर्न अथवा यो खेल्न लायक बनाउनमा उहाँहरूले नै आफ्नो निजी खर्चले नै गरिदिनु भयो र त्यसको thanks भन्दै अथवा तपाईँहरूले गरिदिनु भयो, हामी पनि तपाईँहरूले गरिदिनु भएकोमा खुसी छौँ भनेर यो हर्षको साथमा चाहिँ हामीले क्रिकेट आयोजना गऱ्यौँ।
यो क्रिकेट आयोजना गर्नु पवनजी कहिले कति तारिकदेखि आयोजना गर्नुभएको थियो?
यो हाम्रो गएको तारिक 9 तारिकदेखि, सरी माफ गर्नु होला, 12 तारिकदेखि चाहिँ हामीले यो म्याचको आयोजना भएको।
12 तारिकदेखि आज 23 तारिक।
हजुर,
सुन्नुहोस् न पवनजी, कतिवटा टिमले भाग लिएको थियो?
हाम्रोमा 15वटा टिमले चाहिँ भाग लिएको थियो।
15वटा टिमले। सुन्नु पवनजी, सुन्नुहोस् न, हायरहरू पनि ल्याउन पाइने, तर सराउन्डिङ 43 नम्बर समष्टिको मात्रै कि?
हजुर, हायरहरू ल्याउन पाउने, तर 43 नम्बर समष्टिभित्र पर्ने खेलाडीहरूले मात्रै भाग लिन पाउने। हायर पनि त्योभन्दा बाहेक अन्तै जानु पाएन हामीले हायर लिन पनि।
सुन्न, निकै रमाइलो म्याच भइरहेको छ होइन। सुन्नुहोस् न, तपाईँहरूलाई स्पोन्सर कसले गरेका छन्?
हामीलाई यो खेलको मेन स्पोन्सर है आर्थिक रूपमा चाहिँ हाम्रा कार्यकारी सभासदज्यू 43 नम्बर समष्टिका सभासद श्रीमान रतन थापाज्यू है, र यसै गरी हाम्रा चेयरम्यान सूर्यमणि सर, सूर्यमणि राईज्यू र हामीलाई कर्म अध्यक्ष पञ्चायत समितिका कर्म अध्यक्ष शिशिर प्रधानज्यू र यसै गरी हाम्रा राजेन गुरुङज्यू सोमबारे बजार है, र यसै गरी डेभिड विश्व भयो जो हाम्रो पञ्चायत दालिम ग्राम पञ्चायतका प्रधान, र यसै गरी ओम प्रकाश कार्कीज्यू गोरुबथान बजार, र यसै गरी काशीराम सर गोरुबथान, र यसै गरी निमा तामाङ प्रधान गोरुबथान GP1, र यसै गरी सरोज विश्व मेम्बर GP1 का मेम्बर, र यसै गरी योगेश बाचनाज्यू गोरुबथान जो सञ्चारकर्मी, उहाँहरूले आर्थिक साथै हामीलाई धेरै कुरामा सहयोग पुर्याइरहनु भएको छ। र
सुन्नु न पवन, तपाईँको मैले यो पछाडिपट्टि एउटा यो होमस्टेहरू छ नि, यो चाहिँ कस्तो भयो?
हजुर,
यो तपाईँहरूलाई कि यिनीहरूले स्पोन्सरै गरेको? मैले अस्ति एउटा न्युज बनाएँ, कुन कुन होमस्टेहरू छ तपाईँहरूले त्यो देखाएर भनिदिनुहोस् न।
यो चाहिँ हाम्रो छ सुदीप होमस्टे भयो है, हाम्रो यहाँकै स्थानीय हो, दालिम हाम्रै गाउँको।
हजुर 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 हजुर
र यो उहाँहरूको वेबसाइटहरू तपाईँले कन्ट्याक्ट नम्बरहरू सबै देख्न सक्नुहुन्छ।
हजुर हजुर
उहाँहरूले चाहिँ एउटा हामीलाई स्पोन्सर साथै खेलमा केही आर्थिक सहयोग पनि पुर्याउनु भएको छ। र यसै गरी हाम्रो हुनुहुन्छ ग्रिन ब्लिस होमस्टे है, उहाँहरूको पनि तपाईँहरूले सबै देख्न सक्नुहुनेछ।
हजुर हजुर।
र यसै गरी दालिम फोर्ट होमस्टे उहाँहरूको पनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले केही आर्थिक सहयोग पनि पुर्याइरहनु भएको छ र एउटा फिजिकल सपोर्ट पनि दिइराख्नु भएको छ है। र हामीलाई विगत दिनहरूमा पनि दिइरहनु भएको थियो र आगामी दिनहरूमा पनि हामीले आशा गरेका छौँ।
त मैले भन्दा कतिवटा टिमले चाहिँ भाग लिएको थियो?
यहाँनिर टिमले 15वटा टिमले चाहिँ भाग लिएको थियो।
15। आजको फाइनल खेल चाहिँ भोटेटार अनि तपाईँहरूको मैले क्लबकै देखिरहेको छु, को को?
दालिम युवा सङ्घ बनाम भोटेटार चाहिँ आज फाइनल खेल भइरहेको छ र हामीलाई स्पोन्सर गर्नुहुने RSPT पनि हुनुहुन्छ है।
त्यो पनि यहीँको।
हजुर, त्यो पनि हाम्रो स्थानीय हो। यो हामीले स्पोन्सर यसरी खोजिएको कारण चाहिँ के हो भने हामीले क्रिकेट सँगसँगै लोकल बिजनेस, टुरिज्म, हाम्रो दालिमटार एकदमै टुरिज्म फस्टाउने सम्भावना भएको ठाउँ हो है, र यसलाई पनि केही हदसम्म प्रमोट होस् भन्ने उद्देश्य लिएर हामीले यो क्रिकेट म्याच आयोजना गरेको। र हामीलाई यो ग्राउन्ड बनाउन है जो बीजीपीएम पार्टीका सदस्यहरूसित सबै कुराहरू मिलाउनु हुने है, यहाँ आज यो सम्पन्न हुँदै गरेको म्याचको यो खेल मैदान सबै यो कामहरू गर्नुहुने हाम्रा दुई व्यक्ति हुन् है, र हाम्रा बीजीपीएम पार्टीका प्रेसिडेन्ट साथै सेक्रेटरी सन्दीप गुरुङ र उहाँहरूसित।
अच्छा, कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
नमस्कार सबैजनालाई। म चाहिँ विशेष गरेर बीजीपीएम पार्टी समस्त हाम्रो 43 नम्बर समष्टिभित्र हाम्रो जति समष्टि लेभलको सम्पूर्ण पदाधिकारीगणहरूलाई नै म धन्यवाद दिन चाहन्छु। र उहाँहरूले हामीलाई अब गन्ती गरेर गर्न नसक्दा त्यति साह्रो चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुभएको छ उहाँहरूले।
के को निम्ति धन्यवाद दिन चाहनुहुन्छ?
अनि पहिला पहिला हाम्रो तपाईँले यहाँ देख्नुभयो है दालिम पुल, खोलाको पुल, जुन चाहिँ पुल उहाँहरूले हामीलाई कुनै उयो बेगर आफ्नो निजी खर्चमा बनाइदिनु भयो, जस्तै सभासद रतन थापाजीले। अनि अर्को कुरो त्योभन्दा अगाडि पनि हामीले त्यहाँनिर बर्खाको टाइममा यातायात गर्नु एकदमै हामीलाई एकदमै अप्ठ्यारो पर्थ्यो।
पानी झरी आयो कि त हामीलाई त्यहाँ गाडी तार्न सक्थेन, एकपट्टि एउटा गाडी एकपट्टि एउटा गाडी गरेर हामी यातायात गर्नु पर्थ्यो। साथै हामी हस्पिटल, बजार, व्यापार बजार यस्तोहरू धेरै सङ्कटमा थियौँ हामीले। र त्यो टाइममा पनि उहाँहरूले हामीलाई जेसिबी दिएर, विशेष गरेर हामीले अब त्यति बेला ओम प्रकाश दाजुहरू हुनुहुन्थ्यो है, हामीले उहाँहरूलाई कन्ट्याक्ट गरेपछि उहाँले हामीलाई जेसिबी पठाइदिनु हुन्थ्यो र हामीले हप्तैभरि पनि हामीले जेसिबी उहाँहरूको तर्फबाट पाएका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरो, पुल बनाइसके पछाडि फेरि हामीले धेरैवटा कुरोको समस्याहरू लिएर उहाँहरूकोमा गयौँ र उहाँले विशेष भाइ तिमीहरूको ग्राउन्ड पनि रहेछ भन्ने उहाँले नै भन्नुभयो र हामीले धेरै उहाँहरूप्रति हामीलाई धन्यवाद ज्ञापन गर्नुपर्छ, किनभने उहाँले आफैले आएर आफ्नै खर्चमा यसरी ग्राउन्ड आज देख्नुहुँदैछ। हामीले म्याच, यो पहिलो म्याच हो ग्राउन्ड रिपेयरिङ भएर पश्चात
सुभाषजी, कति खुसी हुनुहुन्छ आफ्नो गाउँमा यसरी एउटा क्रिकेट म्याच राख्दा? किनभने हिल्स एरियामा क्रिकेट म्याच राख्न निकै गाह्रो हुन्छ, कति खुसी हुनुहुन्छ?
गाह्रो हुन्छ। हजुर, म त अब धेरै खुसी छु, यतिसम्म खुसी छु कि अब यो गुण चाहिँ हामीले खास गरी यो पार्टीलाई अथवा जो जसले हामीलाई सहयोग पुऱ्याउनु भएको छ उहाँहरूलाई चाहिँ हामीले युग युगसम्म यो गुण चाहिँ हामीले भुल्नु नहुने म मेरो गाउँवासीहरूलाई पनि एउटा बिन्ती गर्छु। र अब इलेक्सनको टाइममा मात्रै होइन, हामी अरू बेला पनि उहाँहरूले धेरै सपोर्ट गरेको कारणले गर्दा उहाँहरूको यो गुण चाहिँ हामीले बिर्सिनु हुँदैन भन्ने कुरा म मेरो व्यक्तिगतबाट, म पार्टीबाट होइन, म मेरो व्यक्तिगत उयोबाट चाहिँ म भन्न चाहन्छु गाउँवासीहरूलाई पनि। अनि विशेष अझै धन्यवाद दिनुपर्दाखेरि है हाम्रो चेयरम्यान साहबले जस्तो प्रकारले तिमीहरूको गाउँमा यो यस्तो हुँदैछ यस्तो हुँदैछ, उहाँले पनि कतिवटा कुरो भनेर हामीले क्रिकेट म्याचको आयोजना गर्यौँ। किनभने उहाँले भन्नुभएको थियो कि अब तिमीहरूको नयाँ ग्राउन्ड भयो र यसमा केही एउटा गेम्सहरू गर भनेर अहिले क्रिकेटको सिजन चलिरहेको छ र हामीले यो क्रिकेट म्याच आयोजना गरेको। अनि साथसाथै मेरो समस्त गाउँवासीहरूलाई आज यसरी आएर देख्नु क्राउड पनि धेरै छ। उहाँहरू हुन त कतिजना क्रिकेट मन नपराउने व्यक्तिहरू पनि हुनुहुन्छ, तर उहाँहरूले पनि आज हामीलाई आएर यसरी क्रिकेट म्याच हेरेर धेरै सपोर्ट पुऱ्याइदिनु भएको छ। अनि अर्को कुरो आर्थिक,
क्रिकेट म्याच त मन पराएको होला, निकै एकदम जोसले कराउँदैछन् क्या अब।
हजुर उहाँहरू एक त अब आफ्नै गाउँको भएर पनि हो, दोस्रो कुरो अब फर्स्ट या धेरै साल अब 4-5 साल बाद पछाडि यसरी कुनै गेम अर्गनाइज भइरहेको छ, त्यसको खुसीमा पनि उहाँहरू धेरै मतलब उत्साहित भइरहेको छ। अनि यो गेम, यो म्याच अर्गनाइज गर्नुमा हामीलाई गाउँलेहरूले पनि अब स्पोन्सर त भयो भयो, हामीलाई गाउँले साधारण गाउँवासीहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। उहाँले एउटा मेमोरी ट्रफीहरू दिएर अथवा आर्थिक सहयोग गरेर उहाँले ट्रफी प्रदान गरेर उहाँले धेरै धेरै हामीलाई सपोर्ट पुऱ्याउनु भएको छ, हाम्रो कमिटीलाई सपोर्ट पुऱ्याउनु भएको छ र उहाँलाई म सबैजनाले दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु।
र विशेष चाहिँ हामीले जति पनि यहाँनिर निमन्त्रण दिएको थियो है, उहाँहरू सबै स्वीकारेर आइदिनु भएकोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले के तपाईँहरूलाई आर्थिक सहयोग पनि प्रदान गरेको थियो?
हजुर, ल उहाँहरूले हामीलाई धेरै आर्थिक सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
विशेष मैले यहाँ क्रिकेटका टिमका सम्पूर्ण पदाधिकारीहरू र क्लबकोहरूसँग मैले कुराकानी गरेँ। विशेष यो तपाईँहरूलाई हामी रेकर्डेड प्रसारण गरिरहेका छौँ र अहिलेलाई पनि म हजुरहरूबाट बिदा लिन सक्दिनँ। हामी केही क्षण पनि हामी देखाउने प्रयास गर्छौँ र यो तपाईँहरूलाई यो दालिम युवा सङ्घ अनि भोटेटारमा सम्पन्न भइरहेको यो क्रिकेट खेलको चूडान्त खेल तपाईँहरूलाई मैले यसरी यो देखाइरहेको छु। उपविजेता टिमका खेलाडीहरूलाई यो ट्रफी वितरण गोरुबथान खण्ड पञ्चायत समिति सभापति सूर्यमणि राईको बाहुलीबाट यो दालिम युवा सङ्घद्वारा आयोजना गरेको यो क्रिकेटको यो विनर टिम दालिम युवा सङ्घ नै भएको छ। उहाँलाई यसरी यो 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापाको बाहुलीबाट यसरी यो प्रदान गरिरहेको छ। एकदम यहाँ उहाँले रेला पनि गरिराख्नु भएको छ र विशेष हामी यहाँ तपाईँलाई एकदम विकास जो एकदम फुटबल खेलाडी हुनुहुन्छ विकास राई एकदम यहाँ तपाईँलाई हामी यो देखाइरहेका छौँ विजेता टिमलाई। भोटेटारका Amar Rai man of the match, तपाईँलाई हामी यो अमर राई,
स्वर्गीय Binod Rai memorial man of the tournament प्रेजेन्टको निम्ति आशिष राई
मिक्का राई दालिम युवा सङ्घका खेलाडी,
को ट्रफी प्रदानको निम्ति हामी ससेन्द्र राईज्यूलाई यस मञ्च यस अघि निम्ताउन चाहन्छौँ र यसको हकदार हुनुहुन्छ Rijesh Rai, mister captain Bhotetar. Most spectacular catch of this tournament.
Dalim ग्राम पञ्चायतका प्रधान डेभिड विश्व जो
र यसको हकदार हुनुहुन्छ सुबोध राई, दालिम युवा सङ्घ, र उहाँको अनुपस्थितिमा उज्जवल छेत्रीलाई यस ट्रफी रिसिभ गरिदिने अनुरोध गर्दछौँ चाहन्छौँ र अम्पायर पवन राईज्यूलाई पनि ट्रफी रिसिभको निम्ति हामी निम्ताउन चाहन्छौँ।
जीपी वनका प्रधान निमा तामाङ,
सुभाष राईज्यू
सुभाष,
र नव खेलाडीको ट्रफी रहेको छ, यहाँ अघि निम्ताउन चाहन्छौँ।
राजेन गुरुङ
र यस ट्रफीको हकदार हुनुहुन्छ प्रद्यम राई, एमर्जिङ प्लेयर, नव खेलाडी प्रद्यम राई।
उदयमान खेलाडी,
ओम प्रकाश कार्कीज्यूलाई, ओम प्रकाश कार्की गोरुबथान, उहाँले पनि हामीलाई ठुलो आर्थिक सहयोग पुर्याउनु भएको छ। र अर्को मोस्ट एमर्जिङ प्लेयर हुनुहुन्छ आर्यन राई, नव खेलाडी आर्यन राई हकदार रहेको छन्।
काशीराम प्रधान जो 43 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव हुनुहुन्छ, जोन वानका
गोरुबथान वारियर्सका क्याप्टन अनि अफिसियल्सलाई हामी यहाँ निम्ताउन चाहन्छौँ, निम्ति हामी निम्ताउन चाहन्छौँ।
जागिरमान राई
र रनर्स टिमका टिम क्याप्टन अनि अफिसियल्सलाई हामी ट्रफी रिसिभको निम्ति अघि निम्ताउन चाहन्छौँ।
उपविजेता ट्रफी भोटेटार उपविजेता आजको टिमका खेलाडीहरू, भोटेटारका यो उपविजेता खेलाडीहरूलाई यो
र साथै क्यास प्राइज वितरणको निम्ति हामी हाम्रा सभासद
क्यास प्राइज यो रनर यसमा 10,000
र हामीलाई हरेक क्षेत्रमा सहयोग पुर्याउनु हुने हाम्रा अति प्रिय सभासद श्रीमान रतन थापाज्यूको बाहुलीबाट रनर टिम्सको क्यास प्राइज वितरण।
विजेता ट्रफी यो तपाईँलाई हामी
र सन्दीप राईलाई अघि आइदिने हामी अनुरोध गर्दछौँ। In loving memory of Sushma Rai.
Sandeep.